नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। यहाँ तपाईले डर र रहस्यले भरिएका भयानक कथाहरू सुन्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो कथा मनपर्छ भने सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। यदि तपाईसँग कुनै साँचो डरलाग्दो अनुभव वा कथा छ भने हामीलाई पठाउन सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाईको कथा अर्को एपिसोडमा पर्न सक्छ। ल धेरै ढिला नगरी आजको भिडियो सुरु गरौँ। नमस्ते, मेरो नाम पारस हो। म तपाईलाई मेरो जिन्दगीको एउटा डरलाग्दो घटना सुनाउन चाहन्छु। यो घटना आजभन्दा केही वर्ष अगाडिको हो, जब म नेपालबाट भारत कामको लागि जाँदै थिएँ। म आफ्नो परिवारको अवस्था सुधार्न भारतमा राम्रो जागिरीको खोजीमा निस्किएको थिएँ। हाम्रो गाउँमा कामको अवसर धेरै थिएन र काठमाडौँमा पनि ठोस विकल्पहरू भेटाउन सकिनँ। त्यसैले आफन्तको सहयोगमा भारतमा एक कम्पनीमा जागिरको अवसर प्राप्त भएको थियो। यात्रा लामो र एक्लै थियो। नेपालबाट भारत पुग्नको लागि मैले रातिको बस समातेँ। त्यो दिन दसैँको ठिक अगाडि थियो र चाडको कारण बसमा त्यति धेरै मानिसहरू पनि थिएनन्। सुरुमा त म उत्साहित थिएँ। नयाँ ठाउँ जाने रहर अनि जागिर पाउने आशाले मेरो मन भरिएको थियो। तर रात परेपछि एक किसिमको डर लाग्न थाल्यो। अनौठो कुरा के भने मैले यात्रा सुरु गर्दा नै केही असहज महसुस गरेको थिएँ, मानौ कसैले मलाई नियालिरहेको छ। बस लामो र खाली सडकहरूबाट जाँदै थियो। त्यो समय बसका सिटहरू पनि आधा जस्तो खाली नै थिए। सायद चाडको कारण धेरै यात्रुहरू थिएनन्। एकछिनपछि ड्राइभरले बस एउटा सानो होटलमा रोकेर सबैलाई खानको लागि अलिकति समय दिए। मलाई त्यति भोक लागेको थिएन, त्यसैले म बसमै बसेँ। एकाएक बाहिरबाट कोही मेरो झ्यालको छेउमा उभिएको मैले महसुस गरेँ। आँखा खोलेर हेर्दा मैले सेतो पहिरनमा एउटा युवतीलाई देखेँ। उसको कपाल लामो थियो, अनुहारमा अनौठो उदासी र क्रोधको मिश्रण थियो। ऊ मसँग केही बोल्न चाहन्छ जस्तो मलाई लाग्यो, तर उसको आँखा भयानक थिए। मेरो सारा शरीरमा काँडा उम्रियो। म बोल्न खोज्दै थिएँ, तर मेरो मुखबाट आवाज निस्किन सकेन। म केवल उसको दिशामा हेरिरहेको थिएँ। ऊ एकछिनपछि बसको झ्यालतिर हेर्न थाली र अचानक त्यहाँबाट गायब भई। मलाई थाहा थियो यो साधारण घटना थिएन। गाउँमा हजुरबाले किचकन्याको धेरै किस्साहरू सुनाएका थिए। किचकन्या ती मृत आत्माहरूलाई भनिन्छ जो अचानक मरेका हुन्छन्, विशेष गरी प्रेममा धोका पाएका वा हिंसात्मक मृत्यु भएका। ती आत्माहरूले प्रतिशोध लिने मान्यता राखेका हुन्छन्। मलाई त्यति बेला लाग्यो कि सायद मैले यस्ता केही भोग्न जाँदैछु। बसले फेरि यात्रा सुरु गर्यो। समयको सुईमा रातिको 12 बज्ने लागेको थियो। सिमाना नजिकैको जङ्गलमा बस हिँडिरहेको थियो। त्यो जङ्गलको वातावरण डरलाग्दो अनि रहस्यमय थियो। अगाडि बाटो सुनसान, न कुनै लाइट न कुनै आवाज। बसको बाहिरको दृश्य शान्त थियो। युवती फेरि बसको अगाडि देखा परिन्। यसपटक ऊ सिधै बसको बाटोमा उभिएकी थिए। एकैछिनमा बस एक्कासी हल्लिन थाल्यो। चालकले बस रोक्न पर्यो। म अचम्ममा परेँ र बसको झ्यालबाट हेर्न थालेँ। अनि फेरि मैले त्यो सेतो पहिरनमा युवतीलाई देखेँ। यो पटक झनै नजिक थिए। उसको शरीर पातलो र अनुहारमा एक किसिमको रिस झल्किरहेको थियो। ड्राइभर र केही यात्रुहरू बसबाट बाहिर निस्किए र समस्या के छ भनेर हेर्न थाले। म भने डरले चिच्याउन चाहन्थे, तर आवाज बाहिर आउन सकिरहेको थिएन। ती युवती अब मेरो झ्यालको ठिक बाहिर उभिएकी थिइन्। उसको लामो र कालो कपालले उसको अनुहारलाई आधा ढाकेको थियो अनि एकाएक ऊ मेरो झ्यालतिर सिधै हेरिरहेकी थिइन्। त्यसपछि उसले म प्रति इसारा गरी, मानौ कि ऊ मसँग कुरा गर्न चाहन्छे। म त्यहाँबाट भाग्न खोज्दै थिएँ, तर म आफ्नो सिटमा जमिरहेको महसुस गर्दै थिएँ। त्यो रातको अँध्यारोमा किचकन्या मलाई सिधै हेर्दै थिए। एकछिनपछि बसको इन्जिनले फेरि काम गर्यो र हामीले यात्रा जारी राख्यौँ। तर मेरो मनभित्रको डर झनै बढिरहेको थियो। त्यो युवतीले फेरि हामीलाई पछ्याइरहेकी थिए। हावा चलेको जस्तो आवाज अनि हरेक मोडमा उसका झलकहरू देखिन्थे। मैले आफ्नो जीवनमा यति धेरै डर कहिले महसुस गरेको थिएन। जसरी यात्रा अघि बढ्दै गयो, मैले आफ्नो बुबा आमाको अनुहार सम्झेँ। उनीहरूको सपना थियो म राम्रो जागिरमा बसेर उनीहरूको जीवन सुधारू। त्यही सपना सम्झेर मसँग हिम्मत आयो। म मनमा नै भने, म यो भूतसँग डराउँदिनँ, म आफ्नो जीवनलाई नियन्त्रणमा लिनेछु। अनि म जप गर्न थालेँ। हरेक बिन्दुमा मेरो मनले मेरो विश्वासलाई बलियो बनाउन खोजिरहेको थियो। कुनै बिन्दुमा मैले महसुस गरेँ त्यो किचकन्या मबाट टाढिँदै गई। सायद मेरो मनोबलले उसलाई हरायो वा मैले उसको शक्तिलाई बुझ्न सकिनँ। जे भए पनि त्यो रातको पल मेरो जीवनमा सधैँका लागि बस्यो। अन्ततः बसले भारतको सिमाना पार गर्यो र जब सूर्य उदायो, म थोरै सुरक्षित महसुस गर्न थालेँ। भारत पुगेपछि मैले आफूलाई कुनै नयाँ संसारमा पाएको अनुभव गरेँ। त्यहाँको वातावरण फरक थियो। मलाई अझै पनि विश्वास गर्न गाह्रो हुन्छ कि म किचकन्याबाट बाँचेको छु। त्यो रातले मेरो आत्मालाई गहिरो छाप छाडेको छ। त्यो समय जति भयावह थियो, त्यत्तिकै मेरो साहसले मलाई बचायो भन्ने मलाई लाग्छ। म भाग्यशाली थिएँ कि मैले आफ्नो विश्वासमा अडिग रहँदै त्यो अनौठो आत्मासँगको मतभेदलाई पार गरेँ। यो कथा म तपाईँहरूलाई सुनाउँदैछु ताकि तपाईँहरू पनि सचेत रहन सक्नुहोस्। त्यस दिनदेखि मैले आफ्नो यात्रा र जीवनलाई अरू ठुलो आँट र साहसका साथ अघि बढाएँ। नमस्ते, म विशाल। म तपाईँलाई मेरो जीवनको एक यस्तो घटना सुनाउन चाहन्छु जुन मैले अहिलेसम्मको जीवनमा कहिले भोगेको थिएन। यो घटना केही वर्ष अघि धरानबाट काठमाडौँ फर्किने क्रममा भएको थियो। त्यो रात मैले एक भयानक प्रेतसँग सामना गरेँ जुन कहिले बिर्सन नसक्ने अनुभव बन्यो। यो अनुभव अहिले पनि मेरो मनमा बसेको छ र म चाहन्छु यो घटना तपाईँसँग बाँडु ताकि अरूले पनि यस्तो अनुभवबाट सावधान रहन सकुन्। म काठमाडौँमा बसोबास गर्छु, तर मेरो बाल्यकाल धरानमा बितेको हो। मेरो परिवार पनि धरानकै हो। काठमाडौँमा उच्च शिक्षा हासिल गरेपछि म जागिरको लागि त्यहीँ बसेँ। तर हाम्रो पुरानो घरलाई माया गर्ने बुबा आमालाई भेट्न म बेला बेलामा धरान आउने गर्थेँ। यो घटना पनि त्यस्तै एउटा यात्राको हो, जब म बुबा आमालाई भेटेर काठमाडौँ फर्किँदै थिएँ। मेरो अर्को दिनको काम धेरै महत्त्वपूर्ण थियो, त्यसैले रातभर यात्रा गरेर बिहान काठमाडौँ पुग्ने मेरो योजना थियो। त्यो दिन म बुबा आमालाई भेटेर खुसी हुँदै साँझको समयमा धरानबाट काठमाडौँ फर्किन यात्रा सुरु गरेँ। मसँग एउटा पुरानो मोटरसाइकल थियो जसले मसँग कैयौँ वर्ष यात्रा गरेको थियो। धरानबाट काठमाडौँसम्मको यात्रा लामो थियो र म रातभर यात्रा गरेर बिहान काठमाडौँ पुग्न चाहन्थेँ। मोटरसाइकलमा यात्रा सुरु गर्दा सबै ठिक लागिरहेको थियो र पहाडी बाटोहरू सुनसान देखिन थालेका थिए। म हेडलाइट बालेर यात्रा गर्दै थिएँ। सन्नाटा बढ्दै गइरहेको थियो। जति समय बित्दै गयो त्यति नै वातावरण डरलाग्दो र अनौठो हुन थाल्यो। मैले यस्ता रात्रि यात्राहरू धेरै पटक गरेको थिएँ, तर यो रातको यात्रा विशेष गरी अजीब महसुस भइरहेको थियो। म धरानबाट करिब 50 किलोमिटर टाढा एउटा सुनसान स्थानमा पुगेँ। त्यो ठाउँलाई हिले भनेर चिनिन्थ्यो। हिले गाउँ बाहिरको सडक सुनसान र जङ्गलले भरिएको थियो। म त्यहाँबाट छिटै पार गर्न चाहन्थेँ, किनकि स्थानीयहरूबाट मैले त्यो बाटोको बारेमा कहिलेकाहीँ अनौठो किस्साहरू सुनेको थिएँ। अचानक मोटरसाइकलको हेडलाइटले अजीब ढङ्गले झकमकिन थाल्यो। मैले सोचेँ यो सायद ब्याट्रीको समस्या हुन सक्छ। केही क्षणपछि मैले सडकको किनारमा एउटा महिलालाई देखेँ। उसले सेतो पहिरन लगाइरहेकी थिए र उसको कपाल लामा लामा थिए। रातको त्यो समय सुनसान ठाउँमा एउटी महिलालाई देख्दा मेरो मनमा एक किसिमको डर पैदा भयो, तर म आफ्नो बाटोमा अगाडि बढिरहेको थिएँ। केही पर पुगेपछि महिलालाई मैले फेरि देखेँ। यसपटक ऊ सडकको बीचमा उभिरहेकी थिए। म छक्क परेँ, त्यो कसरी सम्भव छ? मैले उसलाई केही सेकेन्ड अघि मात्र पछि छाडेको थिएँ। मेरो मनमा त्रास फैलियो। मैले मोटरसाइकलको गति बढाएँ, तर ऊ अझै मलाई हेर्दै उभिरहेकी थिए। जब म नजिक पुगेँ, ऊ एकाएक गायब भई। यो सब के भइरहेको थियो? मैले आफ्नै आँखामा विश्वास गर्न सकिनँ। मैले त्यो यात्रा रोक्न चाहिनँ, किनकि मलाई त्यो ठाउँमा झन् डर लाग्न थाल्यो। म अघि बढ्नै पर्ने थियो। केही मिनटको यात्रापछि मैले फेरि त्यो महिलालाई देखेँ। अब उनी सिधै सडकको बीचमा उभिएर मेरो बाटो छेकिरहेको थिइन्। मैले मोटरसाइकल रोक्न बाध्य भएँ। मैले जति कोसिस गरे पनि ऊ नहटे जस्तो देखिन्थ्यो। उसले आफ्नो अनुहारको केही भाग ढाकेकी थिइन्। म डरले थरथर काप्न थालेँ। मैले तुरुन्तै हजुरबाले सिकाएको मन्त्र सम्झेँ र जाप गर्न थालेँ। म मन्त्र जाप गर्दै थिएँ। त्यो महिला झन् नजिक आउन थाली। मेरो मनमा ठुलो डर पैदा भयो। उसले मेरो मोटरसाइकलमा हात राख्न खोज्दै थिए अनि म त्यहाँबाट उम्किने कुनै उपाय खोज्दै थिएँ। अचानक मेरो मोटरसाइकल आफै स्टार्ट भयो। म के भएको हो भन्ने सोच्न पनि सकिनँ। मैले मोटरसाइकल तुरन्तै स्टार्ट गरेँ र तीव्र गतिमा अघि बढाएँ। केही दूरीसम्म यात्रा गरेपछि त्यो महिलाको छाया बिस्तारै टाढा हुँदै गयो। मैले आफ्नो हृदयको धड्कन सम्हाल्न सकेको थिइनँ। धेरै पर पुगेपछि मैले बल्ल तल्ल सास फेरेँ। त्यस रात मैले बुझेँ कि केही घटनाहरू यथार्थभन्दा पनि फरक हुन्छन्। मैले धेरै यात्राहरू गरेको छु, तर त्यो रात मेरो जीवनकै सबैभन्दा डरलाग्दो अनुभव बन्यो। त्यो प्रेत महिला को थिए? उसले मेरो बाटो किन छेकी? त्यो म कहिल्यै बुझ्न सक्दिनँ। मैले यो कथा तपाईँहरूसँग बाँडेको छु ताकि तपाईँ र अरू कसैले यस्ता रहस्यमय यात्रा कहिले नगर्नुहोस्, खास गरी रातिको समयमा। जीवनले हामीलाई कहिलेकाहीँ अनौठो चुनौतीहरू दिन्छ, तर त्यसबेला हिम्मत र विश्वासले मात्र हामीलाई बचाउन सक्छ। यदि तपाईँ पनि कहिले यस्तो अनौठो घटनामा पर्नुभयो भने आफ्नो विश्वासमा अडिग रहनुहोस्। यो कथा सुनेर सायद तपाईँलाई पनि केही सन्देश मिल्ला। नमस्ते, मेरो नाम गरिमा हो। म तपाईँसँग मेरो जीवनको एक अत्यन्तै डरलाग्दो अनुभव बाँड्न चाहन्छु। यो घटना म र मेरो श्रीमान बीचको एउटा रात्रि यात्राको हो, जुन हाम्रो जीवनको सबैभन्दा डरलाग्दो रात बनेको थियो। त्यो रात मैले जे भोगेँ त्यो कहिल्यै बिर्सन सक्दिनँ र आज म तपाईँलाई यो कथा सुनाउँदैछु ताकि यस्ता अनुभवहरूबाट अरूले पनि केही सिक्न सकुन्। म र मेरो श्रीमान सुरज केही वर्षअघि विवाह बन्धनमा बाँधिएका थियौँ। हाम्रो सम्बन्ध निकै प्रेमपूर्ण थियो र हामीसँगै धेरै ठाउँहरू घुम्न रुचाउँथ्यौँ। हाम्रो दाम्पत्य जीवन सुरु भएको केही समय भइसकेको थियो, तर हाम्रो व्यस्तताका कारण हामी दुवैजना कतै लामो यात्रामा जान पाएका थिएनौँ। केही महिना अगाडि हामीले अन्ततः एउटा सानो यात्रा गर्ने योजना बनायौँ, जहाँ हामी सँगै समय बिताउन सक्थ्यौँ। यही क्रममा हामी पोखरा घुम्न जाने निर्णय गऱ्यौँ। हामी दुवैजनाले छुट्टी मिलायौँ र आफ्नो गाडी लिएर रातिको समय बुटोलदेखि पोखरा जाने सोच बनायौँ। हामी उत्साहित थियौँ, तर त्यो यात्रा हाम्रो जिन्दगीको सबैभन्दा डरलाग्दो रात बन्ने थियो भन्ने सोच्दै सोचेका थिएनौँ। त्यो रात हामीले बुटोलबाट यात्रा सुरु गऱ्यौँ। सुरजले गाडी चलाइरहेका थिए र म छेउमा बसेर उनीसँग गफ गरिरहेको थिएँ। हामीले पोखरा पुग्नको लागि रातभर यात्रा गर्ने योजना बनाएकाले गाडीमा केही खानेकुरा र आवश्यकताका सामान पनि लिएर निस्किएका थियौँ। गाडीमा हाम्रो मन खुसी थियो, सँगै गीतहरू सुन्दै विभिन्न गफ गर्दै यात्रा गरिरहेका थियौँ। गाडीले बुटोल छाड्दै गर्दा हामीले पहाडी र सुनसान बाटो पार गर्न सुरु गर्यौँ। रात चिसो हुँदै गइरहेको थियो र गाडीको हेडलाइटको उज्यालो बाहेक अरू केही देखिँदैन थियो। रातिको करिब 10 बजिसकेको थियो र हामी सुनसान बाटोमा अघि बढिरहेका थियौँ। यो बाटो निकै पर्खाल र जङ्गलहरूले भरिएको थियो र रात परेकाले कुनै पनि गाडीहरू देखेको थिएनन्। बाटो एकदमै सुनसान थियो र हाम्रो गाडी अगाडि मात्र देखि हेडलाइटको उज्यालोले बाटो झन् अँध्यारो जस्तै देखिन्थ्यो। अचानक गाडीको अगाडि एउटा आकृति देखियो। सुरजले गाडीको गति कम गर्नुभयो। मैले पनि टाढाबाट केही सेतो देखेँ, तर स्पष्ट थिएन। जब हामी नजिक पुग्यौँ, त्यहाँ एउटा महिला उभिएको थिए।
उसले सेतो साडी लगाएको थिए र उसको कपाल लामो थियो। उसको अनुहार भने स्पष्ट थिएन। हामी दुवै चकित भयौँ। त्यस रातको सुनसान बाटोमा एउटी महिलालाई उभिएको देख्दा मनमा एक किसिमको डर पैदा भयो। तर हामीले सोचेका थियौँ सायद त्यो कुनै यात्रु हो जसलाई सहायता चाहिएको छ। सुरजले गाडी बिस्तारै चलाउँदै गर्दा हामीले महिला नजिक पुगेपछि केही सोध्न खोज्यौँ, तर महिला एकाएक गायब भइन्। हामी दुवैजनालाई एकैसाथ ठुलो झट्का लाग्यो। त्यो महिला कसरी एकाएक गायब भई? हामीले अगाडि नजर लगायौँ र बाटोमा कोही देखेनौँ। सुरजले गाडी रोकेर मलाई हेरिरहनुभयो। हाम्रो मनमा डरले ठाउँ लगाइसकेको थियो। मैले सुरजलाई गाडी अगाडि बढाउन भने, किनकि त्यस ठाउँमा बसिरहनु मलाई सुरक्षित लागेन। हामी दुवै डराएका थियौँ, तर यात्रा भने जारी राख्यौँ। गाडीको गति बढ्दै गर्दा मलाई पछाडिको सिसामा केही अजीब देखे जस्तो लाग्यो। मैले ध्यान दिएर हेर्दा त्यो महिलाकै आकृति फेरि गाडीको पछाडिको सिसामा देखियो। मेरो शरीर थरथर काप्न थाल्यो। मैले तुरन्तै सुरजलाई बताएँ। सुरजले पनि हेर्नुभयो र उहाँको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। त्यो महिला गाडीको पछाडिको सिसामा उभिएर हामीलाई हेरिरहेकी थिए। त्यो समय सुरजले गाडीको गति झन् तीव्र बनाउनु भयो। हामी दुवै एकअर्कासँग बोल्न सकिरहेका थिएनौँ। हाम्रो दिमागमा एउटा मात्र कुरा थियो, जसरी भए पनि त्यस आत्माबाट टाढा जानु थियो। हामी केही मिनटसम्म तीव्र गतिमा अघि बढ्यौँ, तर त्यो महिलाको छाया गाडीको पछाडिबाट हटिरहेको थिएन। गाडीमा बजिरहेको गीतले पनि अब डर फैलाइरहेको थियो। जब हामी पहाडको उकालो चढ्दै थियौँ, गाडीको बत्ती एक्कासी बल्न बन्द भयो। गाडी पनि चल्न बन्द भयो। म चिच्याउन चाहन्थेँ, तर शब्द निस्किरहेको थिएन। त्यही बेला गाडीको छेउमा महिलाको आवाज आयो। उसले सुस्त स्वरमा बोलिरहेकी थिए, मलाई छाडेर जान मिल्दैन। सुरजले गाडी स्टार्ट गर्न खोज्नुभएको थियो, तर गाडीको इन्जिनले कुनै प्रतिक्रिया दिएको थिएन। गाडी बिचमै रोकिएको थियो र हामी दुवै डरले थरथर कामिरहेका थियौँ। म झ्याल बाहिर हेरिरहेको थिएँ। ती महिलाको छाया झन्झन नजिक आइरहेको थियो। उसका आँखा रातो रङका थिए र अनुहार भयावह देखिन्थ्यो। सुरजले गाडी स्टार्ट गर्न फेरि कोसिस गर्नुभयो, तर केही काम लागेन। म चिच्याउन लागिसकेको थिएँ, तर त्यो क्षण एकदम अजीब घटना भयो। पर टाढाबाट बसको हर्न सुनियो। झट्काको साथ हाम्रो गाडी अगाडि हल्का चल्यो र त्यही बेला ती महिलाले एकाएक हाम्रो गाडीलाई छाडेर पछाडि फर्किन थाली। बसको प्रकाश अझै नजिक हुँदै आयो र जब बस हामीतर्फ आइरहेको थियो, त्यो भयानक महिला बिस्तारै अदृश्य हुँदै गइन्। केही सेकेन्डमै त्यो डरलाग्दो छाया पूर्ण रूपमा हराइन्। बसले हाम्रो गाडीलाई क्रस गरेर अगाडि बढ्यो र हामी दुवै स्तब्ध भएर एकअर्कालाई हेरिरहेका थियौँ। सुरजले तुरन्तै गाडी स्टार्ट गर्नुभयो र यो पटक इन्जिनले काम गर्यो। हामीले गाडी अगाडि बढायौँ र चुपचाप तीव्र गतिमा त्यो ठाउँबाट बाहिर निस्कियौँ। गाडीमा केही समयको लागि हामी पूर्ण रूपमा शान्त थियौँ। हामी दुवैले बुझेका थियौँ कि त्यो बसले हाम्रो जीवन जोगाएको थियो। ती महिलाको आत्मा सायद बसको आगमनसँगै डराएर भागेको थियो। त्यससाथ हामी दुवै थरथर कामिरहेका थियौँ र सुरक्षित महसुस गरेका थियौँ। हामीले बुझ्यौँ कि कहिलेकाहीँ अनपेक्षित मद्दत असली शक्तिको रूपमा आउन सक्छ। धेरै समयपछि हामी सुनसान बाटो बाहिर निस्कियौँ। हामीले बल्ल शान्त महसुस गऱ्यौँ। त्यस रात हामीले बुझ्यौँ कि संसारमा धेरै रहस्यमय जीवहरू पनि हुन्छन् जुन हाम्रो तर्कले बुझ्न सक्दैन। त्यो रातको घटना हाम्रो जीवनको सबैभन्दा डरलाग्दो अनुभव रह्यो र हामीले अझै पनि त्यो रात सम्झेर डर मान्छौँ। यस्तो घटना कसैसँग नहोस् र यदि कहिले यस्तो परिस्थितिमा पर्नुहुन्छ भने हिम्मत र विश्वास नै तपाईँको सबैभन्दा ठुलो सहारा हुनेछ।